छ भने, यो पृथ्वीमा यदि वैकुण्ठ छ भने त्यो वैकुण्ठ भनेको वृन्दावन हो, जहाँ हाम्रो गुरुजनहरूले भन्नुहुन्थ्यो, हेर नानी हो, संसारको सबै ठाउँमा भूकम्प आउँछ तर वृन्दावनमा आउँदैन। म पनि धेरै वर्ष बसेँ आमा त्यहाँ। मेरो जीवनकालमा त्यो वृन्दावनमा कहिले पनि यो ठुलो गडाङगुडुङ कहिले गरेन। हाम्रो यता कहिलेकाहीँ चट्याङ खुब ठुल्ठुलो हान्छन् नि त, तर मामा म 5-6 वर्ष लगभग बसेँ, त्यत्रो जीवनमा त्यत्रो वर्षसम्म एकचोटि पनि ठुलो गडाङगुडुङ गरेन, जहिले सानो मन्द मन्द गर्नु। कति वर्ष पुरानो पुरानो घरहरू छन्, कति वर्ष पुरानो आश्रम, तर पनि केही हुँदैन। वरिपरि सबैतिर भूकम्प आउँछ तर त्यहाँ आउँदैन। त्यही भएर यो धराको, यो पृथ्वीको यदि हजुरहरू वैकुण्ठ यो शरीर लिएर जान सकिन्छ कि सकिँदैन त्यो त थाहा छैन, सकिँदैन अवश्य पनि थाहा भएकै हो। तर हामी यदि वैकुण्ठ जान चाहन्छौँ शरीर लिएर भने त्यो अवश्य पनि वृन्दावन जानु होला है आमा। यति पवित्र, कति छ पवित्र भन्दा वृन्दावनम गोवर्धनम यमुना पुलिनानि च भिक्षा सिद्धोत्तमा प्रीति राम माधवयोर निर्भह। राजन कति पवित्र भने वृन्दावन, वृन्दावनमा पनि गोवर्धन, गोवर्धनमा पनि यमुना नदी, यमुना नदीमा पनि प्रीति भनेको प्रेमको भास, प्रेमको आभास। जब वृन्दावन पुगिन्छ नि तब भक्ति महारानी बढेर जान्छन् है। जब एकचोटि वृन्दावन पुगेर आउनुभयो भने हजुरलाई भगवानको नाम लिँदाखेरि आँसु आएन भने मलाई भन्नु, अनि हजुर भगवानको मूर्ति दर्शन गर्न जाँदाखेरि आँसु झरेन भने अनि भन्नु गुरुलाई। प्रेमको आभास दिने भनेको नै वृन्दावन हो सज्जन। त्यही भएर आमा हो, समय भगवानले जुराउनु भयो भने कोसिस गर्नुपर्छ है, हामी जान्नुपर्छ एकचोटि चाहिँ। यदि मलाई पनि प्रभुले जुराउनु भयो भने झन् कति खुसीको कुरा। यो मडे गौडमे यता कुस्मा यता वरिपरि हाम्रा मिल्ने मिल्ने आमाहरू गएर जान पाइयो भनेदेखि म त त्यही ठाउँमा बसेको, हजुरहरूलाई टेन्सन दुःख पनि भएन। कुन गुरुले कहाँ के भन्नु होला, कोही आएर यता घुमाउनु पर्ला त्यहाँ घुमाउनु पर्ला भन्नु होला। यदि प्रभुले हामीलाई मिलाउनु भयो भने गोविन्द गुरु सहित हामी कोसिस गर्नुपर्छ। अब जान्छु भनेर अहिले भाकल चाहिँ गर्नु हुँदैन। राधे राधे। यदि प्रभु हजुरले बोलाउनु भयो भने अवश्य पनि आउनेछ। एकचोटि धेरै पर्दैन, एकै रात पनि त्यहाँ बास बस्यो भने आवाज थाहा भइहाल्छ। यति प्रेम छ नि यहाँ, यति प्रेम छ। फोन आउँदा, बोल्दा, गफ गर्दा नामले पनि हजुरको नाम त्यहाँ जे भए पनि प्रभाव पर्दैन। हजुरको नाम नै त्यो ठाउँमा बस्दा गीता होस् सीता होस् जे होस् त्यहाँ हजुरको गीता सीता कसैले भन्नु हुँदैन। भन्नुहुन्छ केवल के भन्नुहुन्छ भन्दा, ए राधे यता आऊ न, ए राधे यता हेर न, छिटो आऊ राधे। लो हेर्नु, हजुर पनि राधे म पनि राधे, संसार राधे राधे छ त्यहाँ। एकचोटि प्रेमले भनिदिनु त राधे राधे। वृन्दावन धामको त्यस्तो पवित्रमा जानुपर्छ भन्नुभयो र सबैजना मेरो प्रभु वृन्दावनमा पुग्नुभयो। भगवान जाने बित्तिकै अघासुरको उद्धार गर्नुभयो र बत्सासुरको पनि उद्धार गर्नुभयो भक्तवत्सल भगवानको। र भगवानले वृन्दावन पुगेपछि अब अलि ठुलो मेरो प्रभु अब बाछा गाई हेर्ने कुरा गर्नुभयो। आमा अब त म त गोठालो जान्छु, रमाइलो पो हुन्छ त गोठालो जान चाहिँ, खुब आनन्द हुन्छ क्या गोठालो जाने नि। राम राम गयो, साथीभाइसँग खेल्यो, लुकमारी खेल्यो, कबड्डी खेल्यो, हामी पनि गयौँ। गोठालो जस्तो नि आनन्द त मलाई त लाग्दैन अरू ठाउँमा हुन्छ जस्तो। ती आमा म पनि गोठालो जान्छु, मैले बाछा हेरेको धेरै भो। भगवान्ले सुरुमा सानो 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 गाईको बाछा हेर्नुहुन्थ्यो। अब ठुलो भएँ आमा, अब म त जाने हो, गोठालो जान्छु, म र दाजुसँगै जाम्ला भन्नुभयो। भगवान्ले जङ्गल जानुहुन्थ्यो, गाई बाख्रा चराउनुहुन्थ्यो, बाँसुरीको धुन बजाउनुहुन्थ्यो। यति मिठो भगवानको बाँसुरीको धुन बज्थ्यो। भगवान्ले बाँसुरीको धुन बजाइसकेपछि हेर्नु, गाई कतै पनि छरिएर जाँदैनथे, कतै पनि छरिएर जाँदैनथे गाई। प्रभुले कहिले गाईलाई धपाउनु भएन, प्रभुलाई गाईले पछ्याए। प्रभुले बाँसुरीको धुन बजाउनुहुन्थ्यो, त्यहाँ भएको चराले कराउन बिर्सिन्थे, त्यहाँ भएका गाईले घाँस खान बिर्सिन्थे, त्यहाँ भएका लता पता हरिको यादमा तडपिन्थे। हेर्नु सुखदेवजीको व्याख्या, राजन यति मिठो हुन्थ्यो प्रभुको बाँसुरी, गाई पनि मोहित हुन्थे, चर्न छोडिदिन्थे, चरा कराउन छोडिदिन्थे, झरना अडिएको अडिए हुन्थे। प्रभुको बाँसुरीमा सबै मग्न हुनुभएको थियो। त्यसरी लीला गर्दै गर्दै जानुभयो राजन। एक दिन के भयो भने प्रभुले सबैजनालाई बोलाउनु भयो र भन्नुभयो, हे सखा, हे साथी, हे हामी दाजुभाइ, हे साथी साथी सङ्गिनी, हामी पिकनिक जानुपर्छ। अब पिकनिक भन्छन् क्या, वनभोज, वनभोज जानुपर्छ, वनमा गएर खाना खानुपर्छ, वर्षमा एकचोटि वनभोज जानु भगवान्ले दिनुभएको ज्ञान। त्यही भएर हामी वनभोज जानुपर्छ। अब वनभोज भन्नाले अहिले फेरि विकृति छाएको छ बुबा, राधे राधे। अहिले त वनभोज भनेकोलाई पिकनिक भन्छन् कि बुबा। पहिले पहिले त वनभोज भनेपछि अमलाको रुखमुनि गइन्थ्यो, पकाइन्थ्यो, खाइन्थ्यो, वनमाम भन्थे, वनचाम्रे, वनभोज, वनमाम। राधे राधे। अब आज भोलि त यो वनभोज पनि बिक्रियो, विकृति छायो। अहिले त कान्छो मामा त्यसलाई के भन्छन् भन्दा पिकनिक, पिक अनि निक। फेरि के गरेर दिन रातभरि देउसी खेलो अनि पिकनिक हिँड्यो। अब के लिएर जानुहुन्छ भन्दा चाहियो नि त डोरी आउने, फेरि बिना डोरी आउने त अगाडि बढ्दैन। अब पिक के भन्छ पिकलाई इङ्ग्लिसमा? राधे राधे। पिक भनेको इङ्ग्लिसमा के थाहा छ? अब पिक भनेको त्यही क्या त्यो बुवा, अब के भन्नु यहाँ? पिक भनेको त्यो डोरी आउँदा हिँडै पो हाल्छ नि त। अब भो भगवान्ले गर्नुभएको लीलाहरूको। अनि कार्टुनका कार्टुन बिजुली पानी, कार्टुनका कार्टुन बिजुली पानी, अनि पिक पनि, अनि के के जाति पनि, अनि सबै सबै लिएर गयो। कहाँ जानु भन्दा फेरि अब नमस्ते झर्ना अरे, खोइ कहाँ अरे, भेटेटार अरे, कहाँ हो कहाँ हो, गोकुलम रिसोर्ट। अब गयो अनि झम्के ज्याम राधे राधे पारो, आफूले आफूलाई नचिनो। अब त्यो एकचोटि राधे राधे भनिदिनु त। त्यस्तो होइन है आमा बुबा, वनभोज जानु, गाउँको मान्छे मिल्नु। ए यहाँ गढमा हुनुहुन्छ भने त्यो भनेको के भन्दा वनमा गएर खाना खाने, त्यो रिसोर्टमा गएर खाना खाने होइन। अमलाको फेदमा जाने सकिन्छ भने अमलाको फेदमा गएर बनाउने मिठा मिठा चिज, 84 व्यञ्जन बनाउने अनि प्रभुलाई भोग लगाउने। यहाँ भगवान्ले भन्नुभयो हामी वनभोज जानुपर्छ भोलि, गाई हेर्दा हेर्दै उतैतिर खानुपर्छ। अब सबैले सामान बोक्नुपर्छ है भन्नुभयो। के को पैसा उठाउनु पर्थ्यो त्यो बेलामा? अहिले त राम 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 थोरै उठाउनु पर्दैन पैसा। त्यति बेला पैसा उठाउनु पर्दैन थियो। भगवान्ले के भन्नुभयो भने हामी सबैजना जानुपर्छ है साथी सङ्गिनी हो, घरमा के के पाकेछ खानेकुरा लिएर आउनु, म पनि लिएर आउँछु।
हे श्रीदामा तिमीले पनि लिएर आउनु, हे कृष्ण हे सखा तिमीले पनि लिएर आउनु, तिमीले पनि लिएर आउनु, सबै सबै सबैले आमाले पकाएको खानेकुरा लिएर आउनु। कसको आमाले पकाएको मिठो हुन्छ? ल हेर्नु, कसको आमाले पकाएको मिठो हुन्छ? भोलि हामी वनभोज जानुपर्छ भनेर गाई बिहानी आमालाई आउनुभयो भगवान्ले। आमा भोलि त हामी वनभोज जान्छौँ, भोलि त हामी उतै खान्छौँ, मलाई पनि केही खानेकुरा राखिदिनु, म पनि उतै गएर खान्छौँ, हामी सबै मिलेका छौँ भन्नुभयो भगवान्ले। ल न त ल कृष्ण, लो यो लिएर जाऊ भनेर आमाले आफ्नो सन्तानलाई खानेकुरा राखिदिनु भयो। खानेकुरा राखिदिनु भयो। भोलि त अलिक छिटै गाई खोल्नुपर्छ, फेरि भ्याइँदैन भनेर सबै सबै सबैले छिटै गाई खोलेर जङ्गल लानुभयो। गाई छोडिदिनु भयो जङ्गलमा। गाई पनि अब कृष्ण भएपछि टाढा जाँदैनथे, नजिकै नजिकै वरिपरि भएर चरेको। खाने बेला भयो, कसैले पकाउनु भयो, कसैले लिएरै जानु भएको थियो। अब त खाने बेला भएको हो, सबै ती गोठालो ग्वालाहरू, सबै ग्वालाहरूले बस्ने बेला भयो। अब कसरी बस्ने? राधे राधे। भोजन गर्न बस्दाखेरि सकिन्छ भने पूर्व फर्केर बस्नु। खाने मान्छेले है भोजन गर्दाखेरि पूर्व फर्किनु अथवा उत्तर फर्किनु। दक्षिण चाहिँ पूर्व फर्क्यो भने यशस्वी बढ्छ, कीर्ति बढ्छ, विद्या बढ्छ। दक्षिण फर्केर चाहिँ पितृको शोकमा खानु। त्यही भएर यहाँ भोजन गर्दाखेरि सज्जन आफूले खाने भोजन घरको मूल मान्छेले खाने भोजनको थाली भिन्दै हुनुपर्छ। राधे राधे। आफ्नो थालीमा कसैलाई नदिनु। पाहुना आउँदाखेरि थाली राख्नु, आखिरीमा हामी सबै सकिहाल्छौँ। पाहुना आउँदाखेरि थाली, अनि आफू सबै कुरा आफ्नो घर मूल मान्छेको आफ्नो सुत्ने बेड पनि आफ्नो खाने थाली पनि राम्रो सुरक्षित हुनुपर्छ। पूर्व फर्केर खानु अथवा पश्चिम दक्षिण चाहिँ नफर्किनु। यहाँ हामी त दक्षिण नफर्किने भने हेर्नु, सबै सबैजना बस्न लाग्नुभयो। कृष्णस्य विश्वग पुरुराज मण्डले रभ्या नन्ना फुल्ल दृशो ब्रजार्भका, ब्रज अर्भका, ती ब्रजका बालकहरू ती गोपहरू सबै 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 मिलेर अब भोजन गर्न बसेको। सबैजनाले के भने भने मैले त हेर्दै हेर्दै कृष्ण खाँदा खाँदै तिमीलाई हेर्न पाउनुपर्छ, तिमी मै अगाडि बस भने। अब एउटा मेरो प्रभु कति अगाडि बसिदिनु, साथीको माया कम। यदि छलकपट हुँदैन भने त्यो प्रेम भनेको साथीको हो। साथीले गर्ने प्रेममा कहीँ पनि कपट हुँदैन, कहीँ पनि धोकेबाज हुँदैन, कहीँ पनि धनी गरिब छुटिँदैन। साथीको प्रेममै सबै कुरा छ सज्जन। र कृष्ण तिमी अगाडि बस्नुपर्छ भन्नुभयो। अब हेर्नु सबैको अगाडि त बस्नु, कसरी बस्नु भनेपछि अब सबैजना गोलो भएर बस्नुभयो मेरो प्रभु बिचमा। अब त सबैले ल्याएको भोजन कृष्णले खान लाग्नुभयो। तिम्रो आमाले पकाएको मिठो छ के, खैल्यौ म खान्छु। हेर्नु आज आमाको हात अहो भएको छ, प्रभुसँग पुगेको छ। आज कति वर्षदेखि आमाले खाना पकाउनु थियो तर प्रभुले खाना परेको थिएन। आज प्रभुले खानुभयो। खै तिम्रो ल्याउ ल्याउ खाइदिनुहुन्छ। ए सखा ल्याउ ल्याउ तिम्रो, भगवान्ले खानुहुन्छ। अब त प्रभुको साथीले खाने, प्रभुले साथीको खाने। हेर्नु सबै सबैको खाना लाग्नुभयो। कसैले पनि बिभ्रत बेडु चठर पटयो श्रृङ्गभित्रै चकक्षे बेडु भिर्नु भयो कम्मरमा। वामे पाडो मृषण कबलम तत्फलान्यङ्गुलेसो, देब्रे हातले एउटाको खानुहुन्छ, दाहिने हातले अर्काको मुखबेरी हिलाउनु भएको छ। यो दृश्य हेरेको ब्रह्मालाई अचम्म लाग्यो। राधे राधे। अब जगत पिता जगतदाता ब्रह्मालाई बडा अचम्म लाग्यो। राम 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 राम, भगवान भनेको त जुठो खाने पो भगवान रहेछन्, यी त होइनन् क्यारे। ल हेर्नु त, भगवानले त जुठो खाँदैनथे, यिनी त भगवान होइन क्यारे, अब म चेक गरिहाल्छु भनेर ब्रह्मा पनि आउनुभयो। अब भगवान खानामा व्यस्त हुनुहुन्थ्यो, भएको जति गाई र बाछा सबै लिएर गइदिनु भयो ब्रह्माको लोकमा। अब एकछिनपछि त लु यता खाना खुवाइसकेपछि गाई खोइ त कृष्ण, खोइ त गाई बाछा भनेर हेर्न लागेको, गाई कतै छैन, कतै पनि गाई भएन। साथीहरूलाई खोज्न पठाउनु भएको, काहीँ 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 पनि गाई भेटिएन। ल अब बर्बाद भयो नि कृष्ण, यो खाने चक्करमा लागेर गाई हराएको थाहा भएन। फेरि गाई बाख्रा कम्ती डर हुन्थ्यो घरको। राधे राधे। गोठालो जानु भएको छ कि छैन थाहा छैन, तर हेर्नु गोठालो गएको व्यक्तिको नि गाई बाख्रा हराए पनि राम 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 कराउन मन लाग्दैन थियो। घरको मान्छेले कराउनुहुन्छ, बरु अलिअलि छ भने पनि छेकै छेकै रात परुन्जेलसम्म खोजा खोजे गर्थ्यो, खोजेको खोजै घरमा आउँ भने कराइहाल्ने। ल छेक एउटा गाई हुँदैन क्या जेरमा, खोजेको छ खोजेको छ खोजेको छ खोजेको छ। यहाँ त एउटा हराएको र सबै हरायो, सबै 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 हरायो। अब ब्रह्मा आएर लिएर जानुभयो, भगवान आएर भन्न लागे, हे कृष्ण, काहीँ काहीँ पनि भेटिएन, कता कता गयो थाहा भएन। अब हामीलाई त मेरी आमाले कराउनुहुन्छ, मेरो बाबाले कराउनुहुन्छ, यो खाने चक्करमा लागेर सबै हरायो। अब त तिमी नै हौ, जे गर्छौ गर भनेर जिम्मा लगाइदिए। अब ल तिमीहरू बस्दै गर, म खोजेर आउँछु भनेर भगवान खोज्न जानुभएको। आउँदाखेरि त ब्रह्माले अब भएका आफ्ना साथी पनि लिएर गइदिनु भयो। राधे राधे। अब त गाई पनि छैन, बाछा पनि छैन, अब त साथीहरू सखा पनि छैनन्। लु हेर्नु, भगवान एक्लै हुनुभयो जङ्गलमा, एक्लै प्रभु। अब चारैतिर हेरेको नदेखेपछि भगवानले आँखा चिम्लेर याद गर्नुभएको त पिता ब्रह्माले लानुभएको रहेछ। राम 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 राम, धाता ब्रह्मा, हजुरले मलाई परीक्षा गर्न खोज्नु भएको, हजुरले मलाई लिएर मेरालाई लिएर जानुभएको, हजुरलाई विश्वास लागेनै छ। हजुरले अब सबैले मलाई भक्तले मलाई देख्ने, मलाई विश्वास गर्ने, आज हजुर जस्तो मान्छेले मलाई पनि शङ्का गरेको, हजुरको अहङ्कार धेर भएछ। लु हेर्नु, अहङ्कार हुने मान्छे भगवान्लाई पटक्कै मन पर्दैन। जसको हृदयमा अहङ्कार छ त्यो अहङ्कार भएर भगवान्लाई जति भज्नुहोस् पाउनुहुन्न। अहङ्कार भरियो। भगवान पनि के कमी हुनुहुन्थ्यो मेरो प्रभु? अकर्तुम अन्यथा कर्तुम शक्तवान सैव भगवान। भगवानको अर्थ षड ऐश्वर्य सम्पन्न यति भगवान। अब जे पनि गर्न सक्षम हुने भगवान। लु ब्रह्माजी, हजुरले लगेको हजुरसँगै होस्, म आफै हुन्छु भनेर मेरो प्रभु त अब जति गाई हुनुहुन्थ्यो सबै गाई बनिदिनु भयो, जति साथीहरू थिए सबै साथी बनिदिनु भयो। अब गाई जति पनि मेरो प्रभु, बाछा पनि मेरो प्रभु, मान्छे पनि मेरो प्रभु। अब त जता हेरिन्छ कृष्ण नै कृष्ण। सुखदेव भन्न लाग्नुहुन्छ, राजन कस्तो देखियो भन्दा यावत वत्स पवत्स कल्प कपपुर यावत कराङ्घ्रादिकम यावत यष्टि विषाणु वेणु जलस्य यावत विभूषाणं परम यावत शील गुणाभिधा कृति भयो यावत विहारादिकम सर्वं विष्णुमयं गिरङ्ग पदज सर्वस्वरूपो बभौ। आहा, कति राम्रो। हेर्नु, गाई पनि भगवान, बाछा पनि प्रभु, मान्छे पनि भगवान। अब भगवान आफै गाई हुनुभएको छ, मेरो प्रभु आफैले लठी लिनु भएको छ। राम राम राम। अब घर आउनुभयो। अब सबै फेरि मान्छेको अनुहार मात्रै मिलेको हो र बानी व्यवहार पनि ठ्याक्कै भइदिनु भयो। आमाहरूले कसैले पनि चिन्नु भएन यो कृष्ण हो भनेर। सबैले यो त मेरै छोरा हो भनेर जान्नुभयो। अनुहार पनि त्यस्तै, लुगा पनि त्यस्तै, अब स्वरूप पनि त्यस्तै, हाइट पनि त्यस्तै, बानी व्यवहार पनि त्यस्तै भइदिनु भयो मेरो प्रभु। उता ब्रह्माले यत्रो दिन भइसक्यो खोइ त आएनन् खोज्नलाई भनेर यसो हेरेको त तल त सबै माथि हो राखेको छ, त्यो फेरि तल देख्नुभयो वृन्दावनमा। ब्रह्माजीलाई पनि अचम्म लाग्यो, राम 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 राम, नक्कली मेरो पऱ्यो कि त्यहाँ तलको पऱ्यो त भनेर माथि हर्र गएर हेरेको, माथि पनि त्यस्तै तल पनि त्यस्तै। एक वर्ष भयो यहाँको। अब ब्रह्माजीलाई थाहा भयो, राम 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 राम, गल्ती गरेछु मैले त बर्बाद परेछु नि, कृष्णलाई मैले नजानेछु, प्रभु हुनुहुँदो रहेछ, भगवान हुनुहुँदो रहेछ भनेर गाई बाख्रा सबै लिएर आएर फिर्ता गरिदिनु भयो र भगवानलाई दुई हात जोडेर बिन्ती गर्नुहुन्छ। नौमी डते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरपिञ्चल सन्मुखाय वन्यास्रजे कबलवेत्र विषाण वेणु लक्ष्म श्रिय मृदुपदे पशुपाङ्गजाय। प्रभु गल्ती भयो मेरो भगवान, मेरो कृष्ण, मैले त हजुरलाई चिन्न सकिनँ, मैले त जुठो खाने भगवान हुँदैनन् भनेर म अहङ्कारले जानेको रहेछु। प्रभु मलाई त मैले गल्ती गरेँ, मलाई माफ गरी बक्स्योस् भनेर ब्रह्माले स्तुति गर्नुभयो अनि परिक्रमा गरेर जानुभयो। तर भगवान्ले केही पनि भन्नु भएन। अहङ्कारी भएको व्यक्तिसँग त्यति बोल्नु हुँदैन। अब सानो मान्छे भए पनि त हुने नि, ब्रह्मा जस्तो मान्छे इन्द्रलाई माफी दिनुभएको छ भगवान्ले, तर ब्रह्मालाई दिनुभएको छैन। राधे राधे। किनभने मैहु मान्ने मान्छेलाई, जस्तै गुरुजनहरूलाई हेर्नु है, गुरुजनले शुद्ध पढ्नुपर्छ। धीरो वहन्ति विष्णाय विष्णवे मूर्खो वदति विष्णाय। ज्ञानी मान्छेले के भन्नुहुन्छ अरे भन्दा विष्णवे नमः भन्नुहुन्छ अरे ज्ञानीले। अब आमाहरूलाई भन्न लाग्यो भने के भन्नुहुन्छ? विष्णाय नमः भन्नुहुन्छ। अब ज्ञानीले भन्नुहुन्छ विष्णवे नमः, अब नजान्नेले के भन्नुहुन्छ? विष्णाय नमः भन्नुहुन्छ। हेर्नु, हुनुपर्ने के? विष्णवे नमः हुनुपर्ने, नजानेर विष्णाय नमः भन्नुहुन्छ। तर मेरो प्रभुले के भन्नुहुन्छ भने होइन, तिनले त जानेर पनि नजाने पनि मेरै नाम लिन खोजेको हो भन्नुहुन्छ अरे क्या मेरो प्रभुले। हेर्नु है, राधे राधे। भक्ति भएको व्यक्तिले विष्णाय नमः भन्नु भगवानले स्वीकार गर्नुहुन्छ, भाव हेर्नुहुन्छ मेरो प्रभुले। तर विद्वान मान्छेले फेरि विष्णाय नमः भनेर फेरि भगवानले माफ दिनु हुँदैन नि राधे। त्यही भएर गुरुजनले शुद्ध बोल्नुपर्छ, गुरुजनले शुद्ध पढ्नुपर्छ। गुरुले पनि अब विष्णाय भन्नुभयो भने भगवानलाई मन पर्दैन, किनभने यो त जान्ने छ नि त, नजान्नेले पो भक्तिले गर्नुभयो त, नजान्नेले पो भाव हेर्ने त, तर जान्नेको भाव होइन, विद्वता पनि हेर्नुहुन्छ। यहाँ ब्रह्मा त जान्ने हो नि, त्यही भएर भगवानले केही पनि माफ दिनु भएन। त्यही भएर सज्जन प्रभुलाई पढ्नुहोस् नपढ्नुहोस्, भगवान नपढ्नेको पनि हो, ज्ञानीको पनि हो, मूर्ख पनि हो, तर मेरो प्रभुलाई प्रेम गर्न जान्नुहोस् है। भगवानले त भक्ति हेर्नुहुन्छ। पत्रम पुष्पम फलम तोयम, प्रभुले पत्र पुष्प फल तोयले पूजा गर्नुभयो भने पनि भगवान अस्नामी प्रियतात्मन, सबैको मैलो धोइदिन्छु भनेर मेरो भगवानले भन्नुभएको छ सज्जन। त्यही भएर आउँदैन, म त जान्ने छैन, मैले पढेको छैन भनेर आमा मन खिन्न नबनाउनुहोस्। राधे राधे। मन खिन्न नबनाउनुहोस्। मैले त जानेको छैन, भगवानको स्तुति जानेको छैन, मैले त भगवानको केही पनि जानेको छैन। न त मन्त्रै जपे न त वेद स्तुति गरे, गहिरो रहमा परे परे म त अलमल परे। कतै तिम्रो जाल हो कि छिटो काटिदेऊ न परे जाल भित्र, अब त प्रभु छिटो आई तारिदेऊ। प्रभु म त केही जान्दिनँ, म केही पनि जान्दिनँ, म ज्ञानी पनि होइन, म विद्वान पनि होइन, म त प्रभु हजुरको दास हुँ, हजुरको दासी हुँ। न वेद पढ्न आउँछ, न स्तुति गर्न आउँछ, मन्त्र जप्न न तै आउँछ, मलाई त केही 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 पनि आउँदैन, केवल आउँछ त हजुरलाई प्रेम गर्नुलाई। हजुरलाई प्रेम गर्छु, जे भन्नुहोस् भनेर प्रभुमा जीवन दिनुहोस्, भगवान्ले स्वीकार गर्नुहुन्छ। प्यार मायाले भनिदिन्छ राधे राधे। र भगवान्ले ब्रह्मालाई पनि ज्ञानको अहङ्कारबाट मेटाइदिनु भयो। र गाई चराउन जाँदा एक दिन धेनुकासुरको पनि उद्धार गर्नुभयो भगवान्ले। एक दिन के भयो भने यमुना नदीको किनारमा पानी खाएको गाई सबै बिमारी परे। के भएछ भनेर हेर्नु भएको, त्यो नदीमा त कालिया नाम गरेको सर्प बसेर सबै विषय विष विषय विष उकालेको रहेछ। त्यति राम्रो पानी, त्यति राम्रो यमुना, यमुनाको पानीमा त विष मिसेको पाउनुभयो भगवान्ले। सबै आएर बिन्ती बिसाए, कृष्ण खोइ के भयो के भयो, त्यो यमुनाको पानीमा त विष मिसेको छ। बिलोके दूषिताम कृष्णाम कृष्ण कृष्णहीना विभुः। त्यो विष मिसेको रहेछ पानीमा, नराम्रो रहेछ, त्यही भएर केही गरिदिनु पर्यो भनेर सबैले बिन्ती बिसाएपछि भगवान गाई लिएर जानुभयो। यमुना नदीको किनारमा गाई चराउन लाग्नुभयो। आफूहरू मिलेर बल खेल्न लाग्नुभयो। सानो सानो बल अब खेल्नुभयो। भगवान्ले के गर्नुभएको छैन लीला, लुकामारी खेल्नुभयो, फुटबल खेल्नुभयो, क्रिकेट खेल्नुभयो। अब यहाँ बल कन्दुक भनेको बल खेल्नु भएको हो। अब बल खेल्दा खेल्दै भगवान्ले झ्याप्प बललाई समात्नुभयो र मान्छेतिर दिनु पर्यो भनेर दिनुभएको। जानी जानी त्यो बल यमुना नदीको त्यो गहिरो दह भएको ठाउँमा फ्याँकिदिनु भयो। अब त सबै सबै त्यो बलवालालाई कति पिर हुन्छ। राधे राधे। त्यो साथी भयो भने नि जसको बल छ उसको बल हरायो भने कम्ती माया हुन्छ। मेरो बल हो कृष्ण किन फ्याँकेको हो, त्यहाँ त कोही पनि जान सकिँदैन, त्यो त गहिरो न गहिरो छ, अब को जाने, मलाई त बल चाहियो भनेर सबैले बिन्ती बिसाए। मेरो प्रभु अब त्यही पानीमा झ्याममा हाम फाल्नुभयो। यता सबै सबैले अब प्रभुको यादमा तडपिन लागे, कृष्ण अब तिमी किन गएको हो, अब त्यहाँबाट आउन सक्दैनौ, किन गएको भनेर यादमा तडपिन लागे। भगवान पानी भित्र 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 जानुभएको हो। एउटा सर्प बसेको ठाउँमा पुग्नुभयो, कालिया नाम गरेको सर्प। अब सर्प बसेको ठाउँमा पुगेको, निधाएर बसेका रहेछन्। उनका पत्नीहरू चाहिँ उठेका थिए। हतार हतार पत्नीले के भने भने, ए बाबु कृष्ण कता हिँडेको तिमी? म बल लिन आएको। होइन, यहाँ त बल आएको छैन कृष्ण, तिमी सानो सानो बाबु निक्लिहाल निक्लिहाल निक्लिहाल, हामी त आमा हौँ, माया लाग्छ, हाम्रो पतिलाई थाहा भयो भने तिम्रो यहाँबाट निक्लिने असम्भव हुन्छ, निक्लिन सक्दैनौ है, अहिले गइहाल भन्नुभयो। खोइ कहाँ आउनुहुन्छ हजुरको आफ्नो मान्छे भनेको, त्यहाँ आउनुहुन्छ भन्नुभयो। कहाँ हुनुहुन्छ भनेको सुतिरहनु भएको छ कृष्ण, निक्लिहाल। मेरो प्रभुले हेरेको सुतिरहेको हजारवटा फण भएको सर्प सुतेको देख्नुभयो। भगवान्ले यसो ठुलो स्वर गरिदिनु भएको त जुरुको उठेर हेरे, सानो सानो कृष्ण कता हिँडेको? म त तिमी नेरी आएको, काहीँ नभएको आउँदा रहेछ नि अर्काको निन्द्रा डिस्टर्ब गर्ने भनेर त्यो सर्पले भगवान्लाई खान खोजेको। भगवान् त बुरुको उफ्रेर माथि निक्लिनु भयो। अब त सर्पको हजारवटा फण, मेरो प्रभु यो फणमा जानुहुन्छ, घरि त्यो फणमा उफ्रिनुहुन्छ, फेरि यस्तो गर्छ, फेरि त्यहाँ पुग्नुहुन्छ, फेरि त्यहाँ पुग्नुहुन्छ। भक्तवत्सल भगवानको अब त भगवान नाच्न लाग्नुभयो त्यही भगवती सर्पको फणभित्र। यति मजाले नाच्नु भएको छ भगवान। सानो सानो नानी कति सुहायो होला त्यो सर्पको छतमाथि, खुब नाच्न लाग्नुभयो। आउनुहोस्, भगवानले नाचेको दिव्य दर्शनलाई गरौँ। भक्तवत्सल भगवानको,
नाचत गिरधारी, नाचत गिरधारी, तांडव गति मुंडन पर नाचत गिरधारी। तांडव गति मुंडन पर नाचत गिरधारी, तांडव गति मुंडन पर नाचत गिरधारी, तांडव गति मुंडन पर नाचत गिरधारी, नाचत गिरधारी, नाचत गिरधारी, तांडव गति मुंडन पर नाचत गिरधारी, तांडव गति मुंडन पर नाचत गिरधारी। पम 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 पग पट तत पम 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 फड़री पम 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 पग पट तत पम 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 फड़री। बिम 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 बिनती करी, बिम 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 बिनती करी, बिम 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 बिनती करी, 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 बिम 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 बिनती करी नागवधू हरि। तांडव गति मुंडन पर नाचत गिरधारी, तांडव गति मुंडन पर नाचत गिरधारी। फणीन्द्र मंडन समस्त पाप खंडन, सभक्त चित्तरंजन, सदैव नंद नंदन, सुपिच्छ गुच्छ मस्तकम, सनाथ वेणु हस्तकम, अरंग रंग सागरम नमामि विघ्ननागर। तांडव गति मुंडन पर नाचत गिरधारी, तांडव गति मुंडन पर नाचत गिरधारी। हरि बोल। धागे तिकड़ धागे तिकड़ धा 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 धागे तिकड़ धागे तिकड़। शशिक शशिक सनकादिक नम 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 नारद मुनि, शशिक शशिक सनकादिक नम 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 नारद मुनि। मम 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 महादेव, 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 बम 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 भोले हरे नागवधू हरि। तांडव गति मुंडन पर नाचत गिरधारी, तांडव गति मुंडन पर नाचत गिरधारी। विधि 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 विद्याधर दम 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 देव, विधि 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 विद्याधर दम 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 देव, विधि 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 विद्याधर दम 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 देव। गं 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 गन्धर्व, गं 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 गन्धर्व, गं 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 गन्धर्व नागवधू हरि। तांडव गति मुंडन नाचत गिरधारी, तांडव गति मुंडन पर नाचत गिरधारी। मनोज गर्भलोचन विशाल वेणुलोचन, विद्युत गोप शोचन नमामि करालविन्द भूधरं चामुलोक सुन्दर, महेन्द्र मानवारण नमामि कृष्ण वारण। तांडव गति मुंडन पर नाचत गिरधारी, तांडव गति मुंडन पर नाचत गिरधारी, मुंडन पर नाचत गिरधारी, तांडव गति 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 मुंडन पर नाचत गिरधारी। भक्तवत्सल भगवान को,
भक्तवत्सल भगवानको राधे राधे। नाच्ने भक्तहरूको, ननाच्ने भक्तहरूको कति राम्रो नाच्नु भएको, राम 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 राम। एकचोटि जोरदार तालीले स्वागत गरिदिन्छु उहाँको लागि। हाम्रो बुवाको छोरो होइन, हो नि? राम राम राम, बा पनि उस्तै छोरो पनि उस्तै। ल मलाई त उहाँको नाच त साह्रै मन पर्यो। बरु दिनु दिनु अलिअलि कपी। ल उहाँको नाम के हो बुवा? ल अर्जुन थापाको नाच मलाई असाध्यै मन पर्यो। हेर्नु हजुरहरू कोही पनि उठ्नु भएन, तर उहाँ जुन भजन आउँछ त्यसमै उठेर छम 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 नाचिदिनु भगवान अगाडि। अर्जुन थापाज्यूलाई जोरदार तालीले स्वागत गरिदिनु होला। र मैले मेरो मनले यहाँबाट सम्मान गर्न खोजेको केही एउटा सम्मान रूपी यस पुष्पलाई स्वीकार गरिदिनु त आएर आइदिनु त, यस्तै मजाले नाचिदिनु त, एकचोटि जोरदार तालीले स्वागत गरिदिनु। राम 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 राम। नछै त यस्तै गरी नाच्न मन लागिरहेको छ। मेरो बुबा त अझै नाच्नु भएको छ झन्। भक्तवत्सल भगवानको राधे राधे। र भगवानले अब त्यो नाच्थे ताण्डव भजन, अब त्यो भगवान ताण्डव नृत्य गर्न लाग्नु भएको माथि फणमा। अब त एक पाइला हानो फुटुक्कै हुने। लु हेर्नु, राधे राधे। हल्ला नगरौँ है, कता फर्किनु भएको छ? राधे राधे। माइली देखिँदैन। राधे राधे। भगवानले नाच्न लाग्नु भएको सानो सानो प्रभु भगवानको पाउ एउटा फणमा गएर झ्याप्प राख्दाखेरि त भुतुक्कै हुने गरी दुख्थ्यो। सबै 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 पाउमा शिशिरमा भगवानले पाउ पुर्याउनु भयो। र अब त म त सक्दिनँ कृष्ण, म त थाकेँ भने हेर्नुहोस् खामला गरेको सर्प त म त तिमीसँग सक्दिनँ, तिमी त छक्क्याउनमा पनि एक नम्बर रहेछौ, अब म त हारेँ, मलाई यहाँ अब मलाई माफ गरिदेऊ भनेको भगवान्ले भन्नुभयो। माफ गर्ने होइन, मेरो गाईले पानी नखाएको धेरै दिन भएको छ। हेर्नु है, मेरो गाईले पानी नखाएको धेरै दिन भएको छ, तिमीले खुब विष उकाल्दो रहेछौ, यो पानीमा विष मिसिएको छ, गाईले खायो भने गाई राधे गोविन्द हुन्छन्, त्यही भएर म तिमीसँग भेट गर्न आएको, तिमी कुरै सुन्दैनौ, अब तिमी निक्लेर जाऊ भन्नुभएको। फेरि जोडेर भने प्रभु अनि हजुरले सृष्टि किन गरिदिनु भएको त मलाई भन्छन् सर्प। एवं के भने भने हे प्रभु हजुरले मलाई किन सृष्टि गरिदिनु भएको त? वयम खला सहोपत्या तामसा दीर्घमन्यव, हजुरको सन्तान होइन, अनि हजुरले सृष्टि गर्ने बेलामा चाहिँ विष हालेर हामीलाई सृष्टि गरिदिनु, सर्पको विष हुन्छ नि त, अनि त्यति बेला चाहिँ विष गरेर सृष्टि गर्नु, अहिले विष निक्ल्यो भनेर रिसाउनु पाइयो त? पाइएन। त्यो त मैले सृष्टि चलाउनलाई गरेको हो, तिमीहरूलाई निक्लेर जाऊ अर्को ठाउँमा गएर बस भनेको भगवान जानै सकिँदैन अरू ठाउँमा त, जहाँ गए पनि गरुडले च्याप्पै खाइहाल्छ। गरुड त्यो ठुलो चरा, गरुडले सर्पलाई देखै नसक्ने, जहाँ गए पनि राधे गोविन्द पार्दिने, त्यही भएर यति तल लुकेर बसेको हो। अब हजुरले जाऊ भन्नुहुन्छ, कहाँ जानु भनेको? भगवानले भन्नुभयो हे सर्पवर्ग, तिमी रमणक नाम गरेको द्वीपमा जाऊ, त्यहाँ सौभरी ऋषिको श्राप परेको छ, त्यहाँ कहिले गरुड आउँदैनन्। र अर्को कुरा के भने मैले तिम्रो शिरमा टेकेको छु, तिम्रो शिरमा मेरो पद चिन्ह छ, तिम्रो शिरमा मेरो पाउको चिन्ह छ, जुन सर्पमा मेरो पाउको चिन्ह हुन्छ त्यो सर्पलाई कहिले पनि गरुडले खाँदैनन् भनिदिनु भयो भगवानले। हुन्छ त्यसो भए भने निक्लेर राजन रमणक नाम गरेको द्वीपमा बस्नुभयो। राधे राधे। त्यही भएर सज्जन अहिले पनि त्यो गोवन सर्पको चिन्ह हुन्छ नि छ त, त्यही भएर भगवानकै पाउ जस्तो हुन्छ, श्रीटिका जस्तो हुन्छ, ठ्याक्क यसरी घुमेको भगवानले टेकेको पाउको चिन्ह हो। हामी के भन्छौँ त्यसलाई? अब त्यो सर्प भगवानले टेक्यो, त्यो सर्पलाई खाँदैन गरुडले। अनि आएर बास बसाइदिनु भयो। प्रभुको लीला अपरम्पार छ। यमुना नदीको पानी शुद्ध बनाउनु भयो।
र मेरो प्रभुले दावानलबाट पनि बचाउनु भयो, अरू अरूको पनि उद्धार गर्दै जानुभयो र शरद ऋतुको पनि व्याख्या गर्नुभयो राजन। र एक दिन के भयो भने गोपिनीहरू बसेर कुरा गर्न लाग्नुभयो। साँझको बेलामा दुई ग्रुप हुनुभयो र गोपिनी गोपिनीले वेणु गीत गाउन लाग्नुभयो र भन्न लाग्नुभयो, हे गोपिनी, त्यो यशोदाको छोरो कति राम्रो। ल हेर्नु है, कुरा कसको गर्नुपर्छ भन्दा यदि सँगै बसेर कुरा गर्नु छ भने भगवानको कुरा गर्नुहोस्, अर्काको कुरा नगर्नुहोस् नि। फेरि हामी त फेरि दुई चारजना पिपलको रुखमुनि बसो कि राधे राधे आइहाल्छ, राधे राधे, अर्काको कुरा नगर्नुहोस् है। अब के कुरा गर्न लाग्यो भने ग्रुप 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 भएर बसेर भन्न लाग्नुभयो, हे गोपिनी, ती नन्दको छोरो कति राम्रो, कति राम्रो, यति सुन्दर, यति सुन्दर। ती नन्दको छोरोले त त्यो राम्रोमा पनि साह्रै राम्रो। अब राम्रोको त कुरै नगरौँ, कहिलेकाहीँ त उटपट्याङ पनि गर्न जानेको। यति माया दिनु भने भगवान्ले। जब जब त्यो कृष्ण आउँछन् साँझको बेलामा, सबैभन्दा सुन्दर बेला भनेको चाहिँ साँझको बेला है। साँझमा पनि गाई आउने, गाई बस्तु आउने बेला भएको, गाई बस्तु घर गोठमा जाने बेला भएको, गाईले टेकेको धुलो भुर्र उडिरहेको समय, यति आनन्द हुन्छ नि। सबैभन्दा राम्रो गोधुली समय भनिन्छ त्यसलाई, गोधुली समय, गाई हुल्ने समयलाई गोधुली समय भनिन्छ। अब के भन्न लाग्नुभयो भने गोपिनीहरूले, हे गोपिनी, कृष्ण कति राम्रो, त्यो नन्दको छोरो कति राम्रो। जब जब गाई लिएर आउँछन्, अब गाई पछि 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 हिँड्ने ती कृष्ण, ती आउँदाखेरि गर्मीले अलिअलि पसिना अनुहारमा आउँछ र गाईले टेकेको धुलो जब त्यो धुलो गएर पसिना भएको अनुहारमा लगेर गएर टाँसिन्छ, त्यो स्वरूप हेर्दा कति राम्रो देखिने। घुङ्रिएको कपाल, मेरो प्रभुको कपाल बटारिएको छ, घुङ्रिएको कपाल, अनुहारमा त्यस्तो स्वरूप। कहिले एउटा फुल लिने, राधे राधे, कहिले एउटा फुल लिने, त्यही फुललाई कहिले यो कानमा राख्ने, कहिले यो कानमा। ल हेर्नु त, चटक्क पटुक बाँध्नु भएको, पहेँलो वस्त्र लगाउनु भएको, पीताम्बरी वस्त्र धारण गर्नुभयो। भगवान्ले सिलाको लुगा कहिले लाउनु भएन वृन्दावन बसुन्जेलसम्म, जहिले पनि यस्तै धोती जस्तो लाउनु भयो, धोती लाउनु भयो, पहेँलो लुगा खुब प्रभुले लाउनु भयो। कस्तो स्वरूपमा हुनुहुन्थ्यो भन्दा वराह पीडम नटवर वपुः कर्णयो कर्णिकारम बिभ्रत वास कनक कपिसं वैजयन्तीं चमालम रन्ध्रान वेणु रधर सुदय पुरयन् गोपवृन्दैर वृन्दारण्यं स्वपदरमणं प्राविशत गीतकृति। कति राम्रो देखिएको कृष्णलाई। जब जब एउटा कानको फुल अर्को कानमा राख्छन्, एउटा फुल लियो, एउटा मात्रै फुल छ, दुईटा कान छ, घरि यो कानमा सिउरिन्छन्, यहाँ त राम्रो लागेन भनेर हतार हतार यो कानमा, फेरि पनि राम्रो लागेन फेरि यो कानमा, मयुर पङ्ख शिरामा भेरेको पटुका कसेको ती कम बर रधरा सुदय, त्यो बेडुलाई ओठले छोको धन्य हो त्यो बेडु। राधे भाग्यमानी त त्यो बेडु रहेछ, भाग्यमानी त त्यो बंसी रहेछ, किनभने त्यो कृष्णको ओठमा छुन पाएको छ। जतिखेर पनि कृष्णको ओठमा छुन पाउने, जतिखेर पनि कृष्णैसँग बस्न पाउने, रन्ध्रान बेडो र धरा सुदय, त्यो तल्लो ओठमा राखेर जब बेडो बजाउँछन् तब मनै भकानिन्छ। बेडो भाग्यमानी भनेर खुब गोपिनी गोपीहरूले यो बेडो गीत गाउनुभयो र भगवानको लीलालाई आनन्दमा रहनुभयो। अगाडि गइसक्यो, अगाडि पुगेपछि फेरि एक दिन के भयो भने राधे राधे, भगवानको लीला छ सज्जन। एक दिन के भयो भने गोपिनीहरूलाई असाध्यै मन पर्यो कृष्ण। अब त नपाइकन बाँच्नै नसक्ने भयो। अब गएर मन पराउँछु नि त भन्न पनि नमिल्ने। त्यति बेला त अप्ठ्यारै थियो नि त बुबा, अहिले पो डाइरेक्ट गएर मन पराउँछु तिमीलाई भन्छन् त। त्यति बेला त के को भन्न पाइन्थ्यो, मन मनमै सम्झिनु पर्थ्यो, एकहोरो प्रेम हुन्थ्यो। अब गोपिनीले खुब एकहोरो माया, अब सबैले मिलेर एउटैलाई पाऊँ, एउटैले मात्रै हो र। गोपिनी जति सबैले कसलाई याद गर्थे भन्दाखेरि मेरो प्रभुलाई। अब त भोलिपल्ट बिहानै उठेर यमुना नदीकोमा गएर स्नान गर्न लाग्नुभयो र यमुना नदीको किनारमा आएर अब फुल लिएर कात्यायनी देवीको ध्यान गर्न लाग्नुहुन्छ। राधे राधे। आमाहरूले विवाह नभएको मान्छेले, छोरी मान्छेले आफ्ना पति चाहिँ राम्रा हुन् भनेको जस्तै हुनुहोस्, राम्रा मिलाउनुहोस् जस्तो लागेको छ भने यो मन्त्र सम्झिनु है। यहाँ गोपिनीले पाउनुपर्छ। यदि विवाह भएको छैन भने पनि सम्झिनु, विवाह भइहाल्छ। गुरु काम लाग्छ। कहिले काहीँ ए गुरु भएन हो विवाह केही उपाय छैन भन्नुभयो भने दिइहाल्नु। राधे राधे। होइन गुरु, अब गणेश गुरुलाई त के सिकाउनु अब गणेश गुरु कसै कसैले सोध्नुभयो भने दिनु है, छोरी मान्छेले छोरो मान्छे पाउनु भएको छैन भने अथवा पाएर पनि राम्रो पाएर मात्रै भयो र जोडी मिल्ने मनले खोजेको सबै सबैसँग मिलेको छ भने के भन्नु भनेदेखि अब यहाँ गोपिनीले पनि हातमा फुल लिएर देवी कात्यायनीलाई सम्झिन लागे। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पति मे कुरुते नमः। अब खोलाको किनारमा आएर त्यो गिलो बलुवालाई हातमा उठाएर बलुवाको त्यो थोपो झर्छ नि त, झार्दै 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 अल्गो बनाए। हे कात्यायनी देवी, नन्दगोपसुतम देवी पति मे कुरुते नमः। मलाई नन्दको सुत पति बनाइदेऊ भनेर मागे। यदि हामीलाई पति दिन्छौ भने हे देवी कात्यायनी, हजुरको शरणमा आएका छौँ, हामीलाई चाहिँ त्यही नन्दको सुत कृष्ण पति बनाइदेऊ भनेर मागेर भगवानसँग प्रार्थना गरे र स्नान गर्न लाग्नुभयो राजन। स्नान गर्दाखेरि सबै लुगा खोलेर स्नान गर्नुभएको थियो। भगवानलाई थाहा पाउनुभयो। मेरो प्रभुले पनि अब बिहानै आज चाहिँ अलि छिट्टै गाई खोल्नुपर्छ, गाई लिएर त्यतै जानुपर्छ साथी हो भनेर सल्लाह गर्नु। आज तिमी हिँड है चरुवा, हुन्थ्यो हुँदैन थियो गोठालोको सल्लाह। राधे राधे। को जाने चरुवा भनेको बाला नपठाऊ, बाला नपठाऊ, तिमी हिँड न, तिमी हिँड, तिमी जानुपर्छ, तिमी हिँड। अब हेर्नु है, भगवान्ले सबै मिल्ने मिल्नेलाई चाहिँ साथी बनाउनु जानु छ नि त, उहाँ वस्त्र हरण।